फाइनली दर्शक महानुभावहरू, यो आज बेलबारी नगरपालिकाको 11 लक्ष्मी मार्गको जो जुरामा गुन्द्रुक नि बोजूको घर निर्माण श्रम संस्कृति पार्टी नगर समितिको श्रमदाताहरू लगायत यहाँका स्थानीयवासी जाति सब मिलेर यो बुढी मान्छेको घर निर्माणको लागि आज 2083 साल 4 महिना 20 गते शनिबारको दिन यहाँनिर स्थानीय र श्रम संस्कृति नगर समिति श्रमदानमा जुटिसकेको तपाईँहरूलाई मैले जानकारी गराउँदछु।
सेवामा श्रम संस्कृति एउटा श्रम संस्कृति बेलबारी नगर समितिले यो कार्य गरेकोमा उहाँलाई धेरै धेरै मैले पनि धन्यवाद दिन चाहेँ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू,
र यहाँ यो निर्माणमा विभिन्न सङ्घ संस्था दाताहरूबाट सहयोग आए अनुसारको यो गिटी बलुवा लगायत ढुङ्गा रडहरू उहाँहरूको सहयोगमा आज 2083 साल 4 महिना 20 गते शनिबारको दिन आज शुभ साइत बनाएर स्थानीयवासी र श्रम संस्कृति पार्टी नगर समितिको आयोजनामा आज यहाँनिर गुन्द्रुक नि बोजूको घर निर्माण हुँदैछ। दर्शक महानुभावहरू, यस्तो दुःखदायक हामी नेपाली हामीमा रहने मानवतालाई चाहिँ एउटा उहाँहरूले यस्तो तरिकाले झल्काउनु भएको छ। त्यस कारणले गर्दाखेरि यसमा सबै सामेल भएर झिँगा नभई नौरी भएर हामीले यस निर्माणमा लाग्नुपर्छ भन्ने कुरो पनि म जानकारी गराउँदछु। दर्शक महानुभावहरू, यो स्थितिको घरहरू र यहाँको वातावरण, यो बेलबारी नगरपालिका वार्ड नम्बर 11 को यो जुरा धिमाल गाउँ हो। यो दर्शक महानुभावहरू, बुढी मान्छेको कथा सुन्यो भने दर्दनाक कथाले भरिएको एउटा जीवनमा श्रम संस्कृति पार्टी नगर समितिले एउटा उहाँको पहलमा निर्माण भएको तपाईँलाई जानकारी गराउँदछु। दर्शक महानुभावहरू, यो फाउन्डेसन खन्ने कार्यक्रम
ना ल सरी है, लाग्यो होला।
भइरहेको तपाईँलाई मैले देखाउन चाहेँ।
बेल्चा भएन हामीसँग, आउँदैछ।
बेल्चाहरू आउँदैछ।
अब माल बनाउनुपर्छ ड्याम कि ड्याम यतापट्टि।
यो दुई कोठे चिटिक्कै परेको घर बनिने भन्ने कुरो चाहिँ मलाई यहाँनिर ध्रुव राई र रमेश राई इन्जिनियर उहाँले मलाई जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, यो घर त हेर्दा हेर्दा एकदम झकास पो बन्ने रहेछ त होइन सर?
होइन, यो एलबी सरलाई धन्यवाद है। यो जे होस् टिमलाई, पुरै टिमलाई पनि धन्यवाद। अब तपाईँले पहिलो यो चाहना राख्नुभयो, अत्यन्तै राम्रो र पुण्य कर्म हो यो एकदमै।
हजुर, यो त बेलबारी नगरपालिका श्रम संस्कृति पार्टीको आयोजनामा स्थानीयवासीदेखि लिएर यहाँ छरछिमेक सबै मिलेर यो पुण्यको कामलाई चाहिँ
होइन, एकदम सर धन्यवाद सर। यो अत्यन्तै राम्रो काम गर्नुभएको छ। बिचरा बुढाबुढी बाबा आमाको सहारा कोही थिएन, श्रम संस्कृति पार्टी चाहिँ सहारा बनिदियो, यसको लागि धन्यवाद।
मौरी चाहिँ श्रमदानदाताहरूको यो महान कार्यमा हाम्रो भूपेन्द्र चामलिङ सर पनि उपस्थित भइसक्नु भएको छ।
निकाल्न गाह्रो हुन्छ क्या हामीलाई।
खासै चिसो भएको छैन रहेछ पानी। अरू पनि कोही पानी लिनुहुन्छ कि?
सर्ट एन्ड स्विट टाइममा क्यास प्रो आइटम चाहियो क्या।
यसरी स्थानीय र श्रमदाता बिचको यो गुन्द्रुक नि बोजू घर निर्माणमा स्थानीयवासी श्रमदाताको यो योगदानलाई मैले सलाम गर्न चाहेँ। दर्शक महानुभावहरू, एउटा यो वृद्ध अवस्थाको बुढी मान्छेको र बाजे कान नसुन्ने बाजेको घर निर्माण भइरहँदाखेरि यहाँको स्थानीयवासी र श्रम संस्कृति पार्टीका श्रमदाताहरू एउटा उत्साहका साथ यो एक हातमा अर्को हात तगारी बोकेर उहाँहरूले श्रमदान र घर निर्माण गर्दै गरेको तपाईँहरूलाई मैले प्रत्यक्ष देख्न चाहेँ। दर्शक महानुभावहरू, हाम्रा अग्रज श्रमदाता सन्जोग खालिङ राई, उहाँ चाहिँ प्रदेश सदस्य हुनुहुन्छ, नगर अध्यक्ष हाम्रो प्रभात खालिङ राईज्यू पनि हुनुहुन्छ। त्यस्तै गरी हाम्रा विभिन्न अग्रश्रमदाताहरूको उपस्थिति पनि तपाईँले देख्न सक्नुभएको छ दर्शक महानुभावहरू। यहाँनिर यसरी साङ्लो झैँ मौरी झैँ यसरी स्थानीयवासी र श्रमदाता बिचको यो घर निर्माणको डिजाइन चाहिँ हाम्रा अध्यक्ष बेलबारी नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष ध्रुव सरको इन्जिनियरिङमा यो गुन्द्रुक नि बोजूको घर निर्माण भइरहेको तपाईँलाई मैले जानकारी गराएँ दर्शक महानुभावहरू। यसरी यो मध्य 12 बजीको घाममा यसरी पुण्यको काम गर्दाखेरि र यो मध्य 12 बजी घाममा यो यसरी कसलाई चाहिँ रहर हुन्छ र दर्शक महानुभावहरू। हाम्रो विक्रम भाइ, हाम्रो फुटबल कुन टिमको भयो तिमी त?
पहिला सुरुको पुलिस क्लब हो, त्यसपछि एनआरटी, अहिले चाहिँ अब गेममा हो यत्तिकै बसिरहेको।
पुलिस क्लब। विक्रम धिमाल, उहाँ पनि यो महान कार्यमा उपस्थित भइसकेको तपाईँलाई जानकारी गराउँदछु दर्शक महानुभावहरू। र यो मध्य 12 बजीको घाममा यसरी श्रमदाताहरूले, स्थानीयवासीले यो तरिकाले श्रमदान मार्फत यो गुन्द्रुक नि बोजूको घर निर्माण गरिराख्नु भएको छ। ल हे दर्शक महानुभावहरू, बेलबारी नगरपालिका वार्ड नम्बर 11 को जुरा गाउँमा यो गुन्द्रुक नि बोजूको घर निर्माणमा स्थानीयवासी र यो श्रम संस्कृति पार्टीको नगर समितिको अगुवाईमा यहाँनिर श्रमदानद्वारा निर्माण भइरहेको तपाईँमा प्रस्तुत गर्न चाहे दर्शक महानुभावहरू। यसरी स्थानीयवासी र श्रमदाताहरू एकजुट भई यो गुन्द्रुक नि बोजूको घर निर्माणमा सबैजना उपस्थित भई निर्माणको कार्य अगाडि बढिरहेको तपाईँमा मैले देखाउन चाहेँ दर्शक महानुभावहरू। यो खोला नजिक, पैनी नजिक भएको कारणले गर्दाखेरि यहाँनिर मोटरको पानी। ल श्रमदाता र स्थानीयवासीको उत्साह हेर्नुहोस् दर्शक महानुभावहरू, रमाइलो छ दर्शक महानुभावहरू, झिगा होइन। ढलाइको कार्यक्रम सुरु भइसकेको छ दर्शक महानुभावहरू। यो एउटा असहाय गरिब गुन्द्रुक नि बोजूको घर निर्माणमा सम्पूर्ण श्रमदाता लगायत स्थानीयवासीको उपस्थिति तपाईँले देखिसक्नु भएको छ र यो पुण्य काममा सहभागी भएर यसरी ल दर्शक महानुभावहरू, यो 12 बजीको घाममा यहाँ हेर्नुहोस्, यति जोस र जाँगरको साथमा यहाँनिर स्थानीयवासी र श्रमदाताहरूको उपस्थिति तपाईँले देखिसक्नु भएको छ भने उहाँहरू खाना अहिलेसम्म उहाँहरूले खानुभएको छैन। अब यो ढलाइसकेपछि पछाडिको खानाको कार्यक्रम रहेको पनि तपाईँलाई म जानकारी गराउँदछु दर्शक महानुभावहरू। यसरी पसिना त पानीको धारा जस्तै झरेछ हौ दाजुको त यार। ल है आदरणीय दर्शक महानुभावहरू, यसरी यो श्रमदानको थकाइहरूमा यसरी श्रमदाताहरूको यो मध्ये घामको प्रवाह नगरी श्रममा सहभागी हुनुभएका श्रमदाता र स्थानीयलाई उच्च सम्मानका साथ यो अहिले यो शीतलमा उहाँहरू शीतल तापिरहेको तपाईँहरूलाई मैले यो दृश्यलाई देखाउन चाहेँ। दर्शक महानुभावहरू, मामा मामा सुत्नुभयो क्या हो? यस्तै छ दर्शक महानुभावहरू, यो बेलबारी नगरपालिका वडा नम्बर 11 को यो जुरा गुन्द्रुक नि बोजाएको यो घर निर्माण आज 2083 साल 4 महिना 20 गते शनिबारको दिन शिलान्यास गरेर। ल आदरणीय दर्शक महानुभावहरू, आजको श्रमदानको खाना चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 11 जुरा धिमाल समाजले आज गर्नुभएको छ भने उहाँका अध्यक्ष श्री बमबहादुर धिमालज्यू हुनुहुन्छ। ल यसरी गर्मी पछिको खाना व्यवस्थित छ। आजको श्रमदाताहरूलाई धिमाल समाजले आफ्नै आफ्नै उहाँको क्लबको सामानहरूलाई लिएर यहाँनिर। ल है काका, नमिठो मिठो मानेर खाइदिनु होला। ए फौजको, ल नमिठो भए पनि मिठो मानेर खाइदिनु होला नानाहरू। नानाहरू यो धिमाल समाजले आजको स्पोन्सर चाहिँ धिमाल समाज। ल
ए1 एकदम राम्रो छ।
ल।
पानी कसलाई छैन?
काम गर्ने श्रमदातालाई जस्तो दिए पनि एउटा अमृत सरह हुन्छ क्या। खोइ नुन खोर्सानी अलिकति व्यवस्था गरौँ न है।